हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर हाम्रो यो साप्ताहिक सङ्गतिलाई हामी सुरु गर्छौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो समयमा तपाईँ परमेश्वर फेरि पनि हामीलाई तपाईँको यो भवनमा तपाईँको रहस्यमय वचनहरूलाई अध्ययन गर्न हामी यस ठाउँमा ल्याउन परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। समय तपाईँ परमेश्वर हस्तक्षेप यस ठाउँमा राखिदिनुहोस्। सबै कुराहरू तपाईँकै चरणमा राख्छौँ। इन्टरनेट अनि सबै कुरामा राख्नुहोस् भन्ने प्रार्थना गर्छौँ। सबै कुरा चरण राख्दै आशिष येशूको।
आमेन।
आमेन। हुन्छ, हामी एउटा भजन गाएर गाउनेछौँ, सारा सृष्टिका मालिक।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार ढलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ परम प्रेमी पितालाई।
नयाँ संसार स्वर्ग हुनेछ। विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई। हालेलुया, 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 आमेन।
यो भजनलाई हामी यतिकै राख्छौँ। अब हामी मर्निङ डिभोसन चाहिँ हामी पढ्न जाँदैछौँ। हुन्छ, यो चाहिँ हाम्रो रोमीले गर्नुहुन्छ, पढ्दै हुनुहुन्छ।
हुन्छ, आउनुहोस् हामी पढ्नेछौँ। भजन सङ्ग्रह 23। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नाउँको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि परमप्रभुको भवनमा म सदा सर्वदै बास गर्नेछु। आमेन।
हुन्छ, रोमीलाई धन्यवाद। अनि अब हामी दैनिक स्वर्गीय मन्ना पनि पढ्दैछौँ। यो चाहिँ हाम्रो ब्रदर जोयले पढिदिनुहुन्छ।
हुन्छ, दैनिक स्वर्गीय मन्ना, डिसेम्बर 20। आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य देखाउन अध्ययन गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको काम गरे जस्तो, जसले सत्यताको वचन ठिकसँग छुटाउँछ। दोस्रो तिमोथी 2:15 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। अध्ययन भन्ने त्यो शब्दको धेरै महत्त्व छ अनि केवल अध्ययनशीलहरूले मात्र ईश्वरीय ग्रहणयोग्यता र स्वीकृतिको लागि साँघुरो बाटो भेटाउँदछन्। आफूलाई ग्रहणयोग्य तुल्याउन अध्ययन गर्नुहोस्। सिद्धान्तको अध्ययन गर्नुहोस्। आफ्नो आचरणलाई सिद्धान्तसँगको सामञ्जस्यतामा राख्नका लागि अध्ययन गर्नुहोस्। सियोनको शान्ति र समृद्धिलाई कसरी बढावा दिने र आफैलाई अरूहरूलाई कसरी त्रुटिको झटारोहरूबाट र दुष्ट सांसारिक आत्माको विषाक्तबाट बचाउने भनेर अध्ययन गर्नुहोस्। क्रुसको विश्वासयोग्य सिपाहीको कर्तव्यहरू अर्थात् अति नगण्य जस्तो नदेखिने साथै सबैभन्दा साहसी र महान कार्यहरू पुरा गर्नको लागि अध्ययन गर्नुहोस्।
हुन्छ ब्रदर जोयललाई धन्यवाद। अब हामी वचनमा जानेछौँ। वचन जानुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ वचनको लागि। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो ठाउँमा फेरि पनि तपाईँको यो रहस्यमय वचनलाई अध्ययन गर्नको निम्ति हामी यहाँ उपस्थित छौँ। तपाईँ परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ र साथसाथै हामी हामी तपाईँ परमेश्वरमा प्रार्थना गर्छौँ ब्रदर आशिषको निम्ति। तपाईँ परमेश्वरले उहाँलाई जुन यो अध्ययनको निम्ति अध्ययन गराउनलाई तपाईँले सहायता गर्नुहोस्। उहाँलाई सरल तरिकाले बुझाउनलाई तपाईँको त्यो ज्ञान बुद्धि तपाईँले दिनुहोस् र हामीलाई पनि समझको आँखा ताकि हामी तपाईँको त्यो एकदम रहस्यमय वचनलाई हामी सरल तरिकाले बुझ्न सकौँ भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद। यो वचनभरि तपाईँ परमेश्वर नै को नियन्त्रण यस ठाउँमा र ब्रदर आशिषसँग राखिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। सबै कुरा हामी तपाईँको चरणमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा। आमेन। हुन्छ, यो समय म ब्रदर आशिषलाई दिन्छु, उहाँले हामीलाई वचनको भाग लिनुहुन्छ।
हुन्छ ब्रदर अमरलाई जयमसीह।
131को सेकेन्ड प्याराग्राफसम्म हेरेको थियौँ।
131को सेकेन्ड प्याराग्राफ, सेकेन्ड प्याराग्राफमा चाहिँ एनोइन्टिङको कुरा अलिकति पृष्ठभूमि थियो। अब चाहिँ एनोइन्टिङ सम्बन्धी हामीले अध्ययन गर्दैछौँ। तपाईँहरूलाई कतिको याद छ? विशेष गरी यो कन्सिक्रेस के अरे सेन्टिफिकेसनमा यो कन्सिक्रेसन र एनोइन्टिङ फरक फरक किन भएको हो ब्रदर जोएल?
यो अब
जोएलले त्यो स्क्रिन बन्द गर्नु त, म यता आफै स्क्रिन सेयर गर्न खोजिरहेको छु है। जोएल स्क्रिन बन्द गर्नु, म आफैले यता सेयर गर्न खोजिरहेको छु है। यो के अरे सेन्टिफिकेसनको पाटोमा कन्सिक्रेसन र एनोइन्टिङलाई किन यसरी फरक फरक राखिएको हो र त ब्रदर जोएल?
अब यो एनोइन्टिङ भनेको छुट्टै हो, अनि अर्को तपाईँले भन्नुभयो नि कन्सेक्रेसन भनेको छुट्टै हो।
त्यही त नि, किन छुट्टा छुट्टै राखिएको? छुट्टा छुट्टै त हो त, किन त्यस्तो छुट्टा छुट्टै राखेको? छुट्टा छुट्टै व्याख्या गर्नु पर्नुको कारण के?
अब यो एनोइन्टिङ चाहिँ अब अभिषेक गरिने चिज थियो भने यो कन्सेक्रेसन चाहिँ अब आफैले त्यो कुरामा आफैले अब बलिदान गरेर गर्ने चिज हो, किनकि एनोइन्टिङ चाहिँ परमेश्वरले मात्रै गर्नु सक्नुहुन्थ्यो यो अभिषेक चाहिँ, त्यो भएको कारणले गर्दाखेरि।
अनि कन्सेक्रेसन चाहिँ?
कन्सेक्रेसन चाहिँ आफैले आफैलाई बलिदान गर्दै जाने चिजहरू हो।
विशेष गरी सेन्टिफिकेसनको दुईटा पाटो छ है। यो वचन पनि छ, मैले तपाईँहरूलाई वचन पनि धेरै भनिरहेको छु, यो अन्डरलाइन गरेर राख्नु होला भनिरहेको छु है। यो वचन कहाँनिर छ भन्दाखेरि तपाईँहरूले सेन्टिफिकेसनको पाटोमा परमेश्वरपट्टिबाट येशू ख्रीष्ट हाम्रो चाहिँ पवित्रता ठहरिनु भएको छ भन्ने पाटोमा समर्पण र अभिषेक किन यसरी फरक फरक गरेको, छुट्टा छुट्टै व्याख्या गरेको भन्दाखेरि सेन्टिफिकेसनको दुईटै पाटो हुन्छ। किन भन्दा वचनमै त्यस्तो भनिएको छ। लेवी 20:7-8 पढ्नु त, यो वचन याद गरेर राख्नु है, यो चाहिँ अन्डरलाइन गर्नु भनिरहेको छु मैले। लेवी 20:7-8 पढ्नु त।
यसकारण तिमीहरू आफैलाई पवित्र पार र पवित्र हौ, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि तिमीहरूले मेरा विधिहरू पालन गर्नु र तिनीहरूलाई मान्नु। म नै तिमीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ।
13 पद पढिदिनु।
प्रस्थान 31:13। तिमीहरूले इजरायलीहरूलाई यसो पनि भन्नु, निश्चय नै तिमीहरूले मेरा विश्राम दिनहरू मान्नु, किनकि मेरो र तिमीहरूको बीचमा यो चाहिँ तिमीहरूका पुस्तौँ पुस्तामा रहिरहने चिन्ह हो। यसैले कि तिमीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्न सक।
यो दुईटा वचनको खण्डमा नि हामीले देख्छौँ, एक त परमेश्वरले चाहिँ तिमीहरू आफै आफैलाई पवित्र पार पनि भन्नुभएको छ भने अर्कोतर्फ चाहिँ म नै तिमीहरूलाई पवित्र पार्ने परमेश्वर हो भन्नुभएको छ। यस हेतुमा हामीले के बुझ्छौँ भन्दाखेरि पवित्र पार्ने अथवा सेङ्क्टिफिकेसनको दुईटा पाटो हुन्छ, दुईटा पक्ष हुन्छ। एउटा चाहिँ व्यक्ति विशेष आफैले गर्ने, अर्को चाहिँ परमेश्वर स्वयंले गर्नुहुने हो। यो व्यक्ति विशेष आफैले गर्ने चाहिँ समर्पण हो भने परमेश्वर स्वयं आफैले गर्नुहुने चाहिँ के हो त?
अभिषेक।
अभिषेक। आज हामी विशेष गरी यो अभिषेकको पाटो पढ्दैछौँ। अब यो अभिषेकको पाटो पढ्दै गर्दाखेरि तपाईँहरूले समर्पणको कुराहरू चाहिँ याद नगर्नु होला है। अब अभिषेक एकछिन है, अभिषेकको पाटोमा इङ्ग्लिसमा पढिदिनु त कसैले फर्स्ट सेन्टेन्स।
स्क्रिनबाट भन्नुभयो?
हजुर।
दाइ, स्क्रिन सेयर भएको छैन दाइ।
इङ्ग्लिसमा पढिदिनु अहिले, इङ्ग्लिसमा।
The anointing of the high priest was a still different matter and represented the oneness, the solidarity of the elect church. For this anointing came only upon the one who was to officiate as chief priest.
यहाँ चाहिँ कुन शब्दलाई इटालिक्स गरिएछ?
Anointing.
अब एनोइन्टिङको पाटो सुरु भयो है। अब चाहिँ परमेश्वरपट्टिबाट गरिने अभिषेकको पाटो सुरु भयो। त्यो कारणले गर्दा एनोइन्टिङलाई यहाँ इम्फसाइज गर्न खोज्नुभएको छ। अब नेपालीमा पढ पुजारीको।
प्रधान पुजारीको अभिषेक अझ फरक कुरा थियो र चुनिएको मण्डलीको एकता वा र एकत्वलाई प्रतिनिधित्व गर्दथ्यो, किनभने यो अभिषेक मुख्य पुजारीको रूपमा काम गर्ने व्यक्तिमा मात्र आउँदथ्यो।
सुरुमा।
सुरुमा हारुनमा मात्र, तर पछि मुख्य पुजारीको पदमा बहाल भएपछि उनीहरूले पुजारी पदमा रहेर मेरो सेवा गर्न उनका प्रत्येक छोराहरूमाथि आउँदथ्यो।
यो चाहिँ समर्पणको कुरा होइन है, अभिषेकको कुरा। अभिषेकको कुरामा चाहिँ विशेष गरी यो प्रधान पुजारी अथवा महापुजारी छ नि, महापुजारीको हकमा चाहिँ अझै कुरा चाहिँ फरक हुन्थ्यो अरे। अगाडि माथि हामीले हेऱ्यौँ, योभन्दा अगाडिको प्याराग्राफमा विशेष गरी शुद्धिकरण सम्बन्धमा चाहिँ लेबीहरूमा पानी छर्किन्थ्यो भने प्रधान पुजारीहरूकोमा चाहिँ अभिषेकको तेल खनाइन्थ्यो। त्यो मात्र होइन, अभिषेकको तेल र रगत मिसाएर पनि अन्तिममा पवित्रीकरण गरिन्थ्यो भनेर हामीले हेऱ्यौँ। यो बाहेक चाहिँ प्रधान पुजारी एक्लो जो छ नि, जस्तै हारुन, यो एक्लो प्रधान पुजारीको हकमा चाहिँ अझै फरक छ अरे के कुरा, अभिषेकको कुरा चाहिँ है। यसमा कस्तो हुन्थ्यो अरे भन्दाखेरि यो प्रधान पुजारीको अभिषेक जुन छ यसले चाहिँ विशेष गरी यो चुनिएको मण्डली 1,44,000कै एकता र एकत्वलाई प्रतिनिधित्व गर्छ अरे। कसरी गर्छ त भन्दाखेरि यो अभिषेक विशेष गरी प्रधान पुजारीमा मात्रै हुन्थ्यो। तपाईँहरूले ख्याल गर्नुभयो भने अगाडिको माथिको चाहिँ अभिषेकको तेल र रगत कसमाथि छर्किन्थ्यो? ब्रदर जोएल, अभिषेकको तेललाई रगतसँग मिसाएर कसमाथि छर्किन्थ्यो?
हारुन र उनको छोराछोरी।
छोराहरूमाथि पनि छर्किन्थ्यो। तर यो।
यो प्रधान पुजारीको अभिषेक चाहिँ, अभिषेक अलिक फरक कुरा थियो। यसमा के हुन्थ्यो भन्दाखेरि प्रधान पुजारी व्यक्ति विशेषलाई मात्रै चाहिँ यो अभिषेकको तेल खनाइन्थ्यो अरे है।
दाइ नमस्ते।
पहिला चाहिँ प्रधान पुजारी हारुनमा मात्रै, हारुन केही गरी बितेमा पछि उसको छोराहरूले त्यही महान प्रधान पुजारीको पदमा रहेर सेवा गर्नु हो भने त्यो छोराहरू व्यक्ति विशेषमा पनि खनाइन्थ्यो। तर यो चाहिँ अघिल्लो अगाडि हेरेको जस्तो अभिषेकको तेललाई रगतसँग मिसाएर एकैचोटि सबैमाथि छर्किन्थेन। प्रस्थान 28:41 पद पढ्नु त।
प्रस्थान 21को।
28:41 पद।
अनि तिमीले तिम्रा दाजु हारूनलाई र उसको साथमा उसका छोराहरूलाई ती पहिरिदिनु अनि उनीहरूले पुजारी पदमा रहेर मेरो सेवा गरून् भनेर तिमीहरूले उनीहरूलाई अभिषेक गर्नु, उनीहरूलाई अर्पण गर्नु र उनीहरूलाई पवित्र पार्नु।
कसलाई यो? कसलाई चाहिँ पवित्र पार्नु?
हारूनलाई चाहिँ भनेपछि उनीहरू।
हारुन र उसको छोराहरूलाई है।
हजुर।
है, अब 40:13 पद पढ्नु। प्रस्थान 40:13 पद।
अनि तिमीले हारूनलाई पवित्र वस्त्रहरू पहिराइदिनु, उसलाई अभिषेक गर्नु र पवित्र पार्नु र उसले पुजारीहरू पदमा रहेर मेरो सेवा गरोस्।
अब 15 पद।
अनि उनीहरूका बुवालाई जसरी तिमीले अभिषेक गर्यौ त्यसरी नै उनीहरूलाई पनि अभिषेक गर र उनीहरूले पुजारीहरू पदमा रहेर मेरो सेवा गरून्, किनकि निश्चय उनीहरूको अभिषेक चाहिँ उनीहरूका पुस्तौँ पुस्तामा सदा रहिरहने पुजारी पद ठहरिनेछ।
पोसिबल भयो भने चाहिँ
यसमा चाहिँ बेग्ला बेग्लै व्यक्ति विशेषको कुरा हो है। अगाडिको जस्तो अभिषेकको तेललाई रगत मिसाएर एकैचोटि हारुन र हारुनको छोराहरूमाथि एकैचोटि छर्किने कुरा चाहिँ होइन यो है। त्यो छर्किनेले के जनाउँछ अरे? अभिषेक कि पवित्रता, अभिषेक कि सेङ्क्टिफिकेसन जनाउँछ। तपाईँहरूले यो कुरा चाहिँ अलिक क्लियर बुझ्नु है। विशेष गरी अभिषेकको मिसाएर माथि छर्किँदाखेरि त्यसले कुन पाटोलाई जनाउँछ? एनोइन्टिङ जनाउँछ कि बस सेङ्क्टिफिकेसन मात्रै जनाउँछ?
त्यही गरौँ दाइ ल।
यो अभिषेक एनोइन्टिङलाई नै भन्छ।
त्यो एनोइन्टिङ होइन के, तपाईँहरूले यही कुरा बुझिराख्नु भएको छैन। एनोइन्टिङ भनेको अभिषेकको तेल शिरमा खनाउने हो। अहिले हामीले कुरा गरेको चाहिँ एनोइन्टिङ हो है। शिरमा अभिषेकको तेल खनाउने भनेको एनोइन्टिङ हो। जुन चाहिँ रगत, अभिषेकको तेललाई रगत मिसाएर सबैको शरीरमाथि छर्किने त्यो एनोइन्टिङ होइन, त्यो चाहिँ सेङ्क्टिफिकेसन हो के। मैले तपाईँहरूलाई अघिल्लो हप्ता पनि भनेको थिएँ, प्रस्थान 29:21 पद इङ्ग्लिसमा पनि पढेर सुनाउन लगाएको थिएँ। त्यहाँ सेङ्क्टिफाई भन्ने शब्द चलाएको छ। प्रस्थान 29:21 पद पढ्नु त। यो लास्टमा तपाईँले हेर्नुभयो भने प्रस्थान 29:21 भनेर अगाडिको प्याराग्राफमा त्यो भर्स स्क्रिप्चर दिएछ। किन दिएको भन्दाखेरि त्यो सेङ्क्टिफिकेसन भन्ने, सेङ्क्टिफाई भन्ने शब्द चलाएको छ के।
तिम्रो त्यो
प्रस्थान 29:21 पद पढ्नु त।
तिम्रो एकजना सोल्टीको भनेको थियो नि स्टल।
प्रस्थान 29:21 पद।
पठाइदेऊ त एउटा त्यो भिजिटिङ कार्ड पठाइदेऊ त।
अनि तिमीले त्यस वेदीमाथि भएको रगतबाट र अभिषेकको तेलबाट केही लिनु अनि हारून माथि र उसका वस्त्रहरू, उसको साथमा उसका छोराहरू र उसका छोराहरूका वस्त्रहरूमाथि छर्कनु। तब ऊ र उसका वस्त्रहरू, उसका छोराहरू र उसका छोराहरूका वस्त्रहरू उसको साथमा पवित्र हुनेछन्।
यो लास्टमा के भन्यो? अभिषेक हुनेछन् भनेको छ, अभिषिक्त हुनेछन् भन्यो।
छैन, पवित्र हुनेछन्।
हो, त्यो चाहिँ सेङ्क्टिफाई हो क्या, पर्टिकुलरली सेङ्क्टिफाई हो। त्यो चाहिँ सेङ्क्टिफिकेसन, पवित्रीकरण गरेको हो क्या त्यो, बुझ्नुभयो?
हजुर।
हजुर।
अभिषेकको तेल रगतसँग मिसाएर छर्किने भनेको अभिषेक होइन, त्यो सेङ्क्टिफिकेसन हो, पवित्र पारे हो कि सेङ्क्टिफाई। इङ्ग्लिसमा पढिदिनु त।
And thou shalt take of the blood upon the altar and of the anointing oil and sprinkle it upon Aaron and upon his garment and upon his sons and upon the garments of his sons with him. And he shall be hallowed, and his garments and his sons and his sons' garment with him.
त्यहाँ लास्टमा के भन्यो? स्याङ्टिफाई भन्ने शब्द आज
यसमा चाहिँ पवित्र गरिने।
इङ्ग्लिसमा के शब्द छ?
Hallowed.
हजुर,
Hallowed.
तपाईँले कुन भर्जन केजेबी पढ्नु भएको छ?
हजुर।
ब्रदर जोएल के छ केजेबीमा?
लास्टमा त and his sons garments with him भन्ने छ।
होइन, स्यान्टिफिकेसन पवित्रकरण Hallowed.
Will be
Shall be hallowed and his garments भन्ने नै छ। स्यान्टिफिकेसन यहाँ छैन।
hello एनआइबीमा पढ्नु, एनआइबी,
कन्सिक्रेटेड भनेको रहेछ यसमा।
एनआइबीमा,
हजुर, एनआइबीमा चाहिँ and take some of the blood one on the altar and some of the anointing oil and sprinkle it on Aaron and his garment and on his sons and their garments. Then he and his sons and their garment will be consecrated भनेको छ।
तपाईँको के सम्बन्धी हो त्यो स्कुल चाहिँ?
एनआइबीमा होइन। ल ठिक छ, म अहिले त्यो खोजाउँला।
ए ल, तपाईँको मलाई भिजिटिङ कार्ड छ नि, भिजिटिङ कार्ड मलाई यही दुई नम्बरमा वाट्सएप छ, यसमा सेन्ड गर्छु नि।
विशेष गरी अमेरिका तपाईँहरूसँग रिभाइज भर्जन छ भने त्यहाँ पढ्न हेर्नु होला, नत्र पछि हेरौँ। विशेष गरी यो स्याङ्टिफाई भन्ने शब्द चलाएको छ कि यसमा है। तपाईँहरूले यति बुझ्नु कि यो अभिषेकको तेललाई रगतसँग छर्किनु त्यो अभिषेक होइन, बुझ्नुभयो?
कहाँ छ अफिस क्लोज छ? अफिस बन्द छ तपाईँको। भिजिटिङ कार्ड मलाई वाट्सएपमा पठाइदिनु
हजुर।
त्यो चाहिँ अभिषेक होइन है, त्यो स्याङ्टिफिकेसन हो।
हो।
त्यसले बस स्याङ्टिफिकेसनलाई मात्रै जनाउनु खोजेको, अभिषेकै गरेको भन्ने होइन कि।
क्यान कार्ड पनि है।
त्योभन्दा अगाडि नै अभिषेकको कुरा आएको छ त, शिरमा तेल खनाउने भनेको त अगाडि नै आएको कुरा। यो प्याराग्राफमा त्यही भएर यसरी लेखेको। सुरुमा चाहिँ अभिषेकको तेल शिरमाथि खनाउने, त्यसले चाहिँ विशेष गरी आत्माबाट गर्भधारण भएकोहरूलाई जनाउँछ, लिटल फ्लकलाई जनाउँछ। त्यति मात्रै होइन, त्यो अभिषेकको तेल चाहिँ पछि पछि चाहिँ रगतसँग मिसाएर छर्किन्थ्यो, त्यसले स्याङ्टिफिकेसनलाई जनाउँछ है। यो चाहिँ अगाडिको चाहिँ प्याराग्राफ चाहिँ ब्रिफमा भनिएको हो। अब मेन कुरा चाहिँ फेरि एनोइन्टिङकै कुरा आयो। विशेष गरी प्रधान पुजारीको एनोइन्टिङ चाहिँ अझै फरक कुरा थियो। माथिको कुरामा अलिकति मात्रै जनाइयो के, माथिको प्याराग्राफमा एनोइन्टिङ त लेखिएछ, त्यो एनोइन्टिङले के जनाउँछ भनिएछ, विशेष गरी पवित्र आत्माबाट गर्भधारण भएका हुन्छन् भनेर भनियो नि त होइन।
हजुर।
अभिषेक अझै फरक कुरा छ भन्नु खोजेको कि अबको प्याराग्राफमा। त्यति मात्रै होइन, प्रधान पुजारीमा अभिषेकको तेल खनाउनुले तिनीहरू चाहिँ पवित्र आत्माको भागीदार हुन्छन् हो, त्यो कुरा जनाउँछ नै। त्यो बाहेक चाहिँ अझै फरक छ क्या कुरा, अझै गहिरो छ भन्न खोजेको हो कि, अझै बियोन्ड छ त्यो कुरा। प्रधान पुजारीको शिरमा अभिषेकको तेल खनाइनुले विशेष गरी चुनिएको मण्डली लिटल फ्लकको एकता युनिटीलाई पनि जनाउँछ। बुझ्नुभयो? कसरी जनाउँछ त पढ्दै जाउँ, कसरी जनाउँछ पढ्दै जानु।
ख्रीष्ट येशू हाम्रो प्रभु र उहाँको शरीर मण्डलीको शिरको रूपमा उहाँलाई उहाँका साथीहरूलाई वा साझा उत्तराधिकारी राजकीय पुजारी गिल्डका उपसदस्यहरूभन्दा बढी हर्षको तेलले अभिषेक गरिनु भएको थियो।
यसरी नै अभिषेक गरिनु भएको थियो रे प्रभु येशू ख्रीष्ट। भजन सङ्ग्रह 45 को 7 पद पढ्नु। भजन सङ्ग्रह 45 को 7।
भजन सङ्ग्रह 45:7। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले तपाईँका परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ।
हजुर। कुन नम्बर गर्नुभएको र?
यो के भन्न खोजेको यहाँ अलिक ख्याल गर्नु है। विशेष गरी तपाईँ तपाईँ भन्ने शब्द धेरै आएको छ, तपाईँहरूले छुट्याउनुपर्छ।
यो
जस्तै यसकारण परमेश्वरले, त्यसपछि तपाईँको परमेश्वरले, यहाँ तपाईँ भन्ने शब्द कसलाई चलाइएको हो, कसको सर्वनामको रूपमा प्रयोग गरिएछ? छुट्याउनुपर्छ तपाईँहरूले, लेख्दा राम्रो। इङ्ग्लिसमा त्यसरी नै लेखिएको छ है, इङ्ग्लिसमा बुकमा हेर्ने हो भने त्यसरी नै छुट्याइएको छ। तपाईँले भन्नु त परमेश्वरले, तपाईँका परमेश्वरले भनेपछि यो तपाईँ सुरुमा आएको तपाईँले कसलाई जनाउँछ ब्रदर जोएल? हजुर, यसकारण परमेश्वरले अनि तपाईँका परमेश्वरले भन्यो नि त, त्यो अगाडिको सुरुमा तपाईँ भन्ने शब्द चाहिँ कसको सर्वनामको रूपमा प्रयोग गरिएको? ब्रदर जोएल?
यो त हजुर, येशू ख्रीष्टलाई तपाईँ मात्रै भने जस्तो लाग्यो।
परमेश्वरले, तपाईँको परमेश्वरले भनेपछि यो पहिलेको तपाईँले चाहिँ येशू ख्रीष्टलाई जनाउँछ। तपाईँको परमेश्वरले तपाईँलाई, त्यसपछिको तपाईँ कसको सर्वनाम प्रयोग गरिएको, कसको लागि?
परमेश्वरले तपाईँलाई चाहिँ अब येशू ख्रीष्टलाई, अनि तपाईँमा भन्ने बित्तिकै यस परमेश्वरलाई तपाईँका भन्ने बित्तिकै।
मैले प्रायः मलाई भिजिटिङ कार्ड पनि पठाइदिनु।
एकछिन है, सुरुको मैले भनिसकेको छु।
यो चाहिँ भइसकेपछि बल्ल तल रोज्न पाइँदैन।
यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले भनेपछि तपाईँले येशू ख्रीष्टलाई जनाउँछ।
जहाँ लेख्छ त्यही
त्यसपछिको तपाईँलाई भन्यो नि त, तपाईँका परमेश्वरले तपाईँलाई, तपाईँलाई भन्ने कसको सर्वनामको रूपमा प्रयोग गरिएको
त्यो चाहिँ सुन्नु सुन्नु, त्यो चाहिँ अब गर्न सक्ने अवस्था छैन, धेरै ढिलो।
तपाईँलाई पनि येशू ख्रीष्टलाई नै जनाउँछ।
हो? तपाईँलाई, तपाईँका साथीहरूलाई।
ल त्यहाँनिर त्यो मलाई त्यो भिजिटिङ कार्ड पठाइदिनु तपाईँको।
अब यो तपाईँका साथीहरूलाई, तपाईँ भन्ने यहाँ कसलाई जनायो?
येशू ख्रीष्ट तपाईँलाई तपाईँका भन्नु होइन त हजुर शब्द?
यो कसको सर्वनामको रूपमा प्रयोग भएको छ?
तपाईँका भन्ने बित्तिकै परमेश्वरलाई।
राम्रोसँग पढ्नु है त्यहाँ। तपाईँका येशू ख्रीष्टलाई नै हो कि त्यहाँ तपाईँका भनेको पनि येशू ख्रीष्टलाई हो। यसलाई पढ्दाखेरि अब परमेश्वर पिता र येशू ख्रीष्ट ठ्याक्कै छुट्याउने हो भने यस्तो हुन्छ। यसकारण परमेश्वर पिताले पुत्र येशू ख्रीष्टको परमेश्वरले येशू ख्रीष्टलाई येशूका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ भनेर लेख्न खोजिएको क्या खासमा,
विष्णु दालाई त मैले भनिसकेको छु अघि बिहानै, सुकुस दालाई पनि हिजै म्यासेज पठाएर अब
हजुर।
बुझ्नुभयो?
हजुर।
हजुर।
ल अब इङ्ग्लिसमा हेर्नु तपाईँले त्यहाँ हर्षको तेल भन्नेले के रहेछ खासमा? यहाँ लेख्नु है तपाईँले बाइबलमा पनि, हर्षको तेल भन्ने के रहेछ खासमा? इङ्ग्लिस बुकमा के लेखेको छ ब्राकेटमा? स्पिरिट हो, हो
The Holy Spirit.
होइन? हर्षको तेल भनेको चाहिँ खासमा के रहेछ?
हजुर।
पवित्र आत्मा। अनि तपाईँका साथीहरूलाई भन्दा बढी, पहिला बढी भनेको चाहिँ यहाँ चाहिँ इङ्ग्लिसमा एबोभ भन्ने छ होइन? एबोभ भन्नुको अर्थ के रहेछ?
Head over.
Head over भनेको के त नेपालीमा?
यो भनेको के?
शिर तुलाएर। यहाँ मैले नेपालीमा लेखेको छु। शिर तुलाएर, शिर तुलाएर है। त्यसपछि एकछिन है, तपाईँका साथी, यो साथी भन्नाले यहाँ के जनाउन खोजेको रहेछ?
Royal priesthood.
अर्थात् त्यहाँ अर्को शब्द पनि छ, जोइन्ट हायर्स, अर्थात् under members of the royal priesthood.
हो।
हजुर।
यो नेपालीमा के रहेछ त खासमा? साथीहरूलाई तपाईँले बाइबलमा लेख्नुहोस् भनिरहेको छु मैले, लेखिहाल्नु। साथीहरूलाई भजन सङ्ग्रहको पुस्तकमा 45को 7 पदमा साथीहरूलाई भनेको चाहिँ खासमा कसलाई भन्न खोजेको रहेछ?
राजा उतारी उतारी।
साझा उत्तराधिकारी, जोइन्ट हायर्स को हुन् तिनीहरू? राजकीय पुजारीको उपसदस्यहरू, राजकीय पुजारीको उपसदस्यहरू अर्थात् उपपुजारीहरू हुन्, जो चाहिँ को हुन् त?
एक पुजारीगिरी।
लिटल फ्लकहरू हुन्, उपपुजारीहरू। प्रधान पुजारी को हुनुहुन्थ्यो?
प्रधान पुजारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
ठिक छ, भजन सङ्ग्रह 45को 7 त यसरी भन्यो र ठिक छ, येशू क्रिस्टलाई चाहिँ जो प्रधान पुजारी हुनुहुन्थ्यो अरू राजकीय पुजारीका उपसदस्यहरूभन्दा बढी हर्षको तेलले अभिषेक अर्थात् पवित्र आत्माले अभिषेक गरिनु भएको थियो अरे। कसरी? एउटा केही न केही प्रुफ त चाहियो नि त। यो भजन यो पदले त भन्यो, अरू कतै छ कि उहाँको उपसदस्यहरूभन्दा उहाँलाई चाहिँ पवित्र आत्माले बढी अभिषेक हुनुभएको थियो? ठिक छ, भजन सङ्ग्रह 45को 7 त भन्यो, त्यसको प्रुफ छ? अरू इभिडेन्सहरू छ कतै? छ। अब पढ्नु त, पवित्र आत्मा।
पवित्र आत्मा पूर्ण रूपमा उहाँमाथि खन्याइएको थियो अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह। यो एक बयान।
एकछिन एकछिन, एउटा वाक्य यहाँ यो वचनमा भनेको छ के, जस्तै यूहन्ना 1को 16 पद पढ्नु त, यूहन्ना 1को 16 पद।
यूहन्ना 1:16। अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह।
एकछिन तपाईँले ख्याल गर्नु त, उहाँकै परिपूर्णता भन्नुको अर्थ उहाँमा पहिले केही कुरा पूर्ण थियो नि त, होइन? कम्प्लिट थियो होइन?
हजुर।
यदि अरू कसै पहिला पूर्ण भइसक्यो कि केही कुराले, त्यही पूर्णताबाट हामीले पाएको छौँ रे। यदि बराबर हुन्थ्यो भने त उहाँको पूर्णताबाट हामीले किन लिनु पर्थ्यो र? हामी आफैले छुट बुझिराख्नु भएको छ?
हजुर।
पहिला उहाँलाई चाहिँ पूर्ण गरियो अरे कि केही कुराले पूर्ण गरियो, अनि त्यही परिपूर्णता अथवा प्रशस्तताबाट हामीले पाएका छौँ रे। तपाईँले विचार गर्नु, यदि हामीले चाहिँ उहाँबाटै पाउँछौँ भन्नुको अर्थ त पहिला उहाँमै पहिला पूर्ण थियो नि त, अनि त्यसैबाट हामीले पाउँछौँ भन्नुको अर्थ हामीले केही कुरा उहाँबाट कम पाउँछौँ, उहाँ चाहिँ उहाँमा बढी छ। तर यदि बराबर हुन्थ्यो भने त उहाँले जति पाउनुहुन्थ्यो छुट्टै, हामीले पनि त्यसरी नै छुट्टै पाउँथ्यो कि उहाँकै परिपूर्णताबाट पाउनुपर्ने आवश्यक थिएन कि। बुझ्नुभयो?
हजुर।
हजुर।
यस कारणले गर्दा यो भजन सङ्ग्रह 45को 7 चाहिँ भनेको चाहिँ ठिक हो, यसको प्रुफ चाहिँ यही हो, यूहन्ना 1को 16। अझै अर्को प्रुफ हेर्ने हो भने बाइबलमा लेखिएछ उहाँलाई पवित्र आत्मा नापी नापिकन दिएन हो। हामीलाई चाहिँ नापी नापिकन दिइन्छ, उहाँलाई चाहिँ नापी नापिकन दिएन, पूर्ण रूपमा दियो। बुझ्नुभयो?
हजुर।
ल त्यसपछि अर्को वाक्य पढिदिनु। यो एक।
हजुर, कहाँदेखि भन्नुभयो? यो एक।
हजुर।
यो एक बयान गरेर नसकिने दान थियो कि उहाँले उहाँको बलिदानको योग्यताका माध्यमबाट हामीलाई क्षमा गरियो र धर्मी ठहराइयो हो। यो लगभग विश्वास गर्न सक्ने भन्दा पर छ कि हामीलाई उहाँको साझा उत्तराधिकारीको रूपमा बोलाइन्छ अनि रगत र तेल छर्किएर हाम्रो समर्पणलाई मोहर छाप लगाई हाम्रो शिरको अभिषेक मुनि आउनेछ।
हो, यो अन्तिममा रगत र तेल छर्किएर भनेपछि अन्तिमसम्म अन्डरलाइन गर्नु है। यो कुरा हामी एकछिनमा पढौँला, एकछिनमा हेरौँला। तर यो जुन छ नि, उहाँको प्रशस्तताबाटै हामीले पाएका छौँ। अनि अनुग्रहमाथि अनुग्रह, यो आफैमा एक बयान गरेर नसकिने दान थियो अरे के। दोस्रो कोरिन्थी 9:15 पद पढ्नु त। दोस्रो कोरिन्थी 9:15। दोस्रो कोरिन्थी 9:15 पढ्नु।
दोस्रो कोरिन्थी 9:15। परमेश्वरलाई उहाँको बयान गरेर नसकिने दानका निम्ति धन्यवाद होस्।
त्यो बयान गरेर नसकिने दान थियो अरे कि। किन बयान गरेर नसकिने भन्दाखेरि उहाँले अब यो बयान गरेर नसकिने किन हो त दान? यसको कारण हो नि त, फेरि कारण छ नि त। कारण चाहिँ अब यो हो कि किन उहाँको बलिदानको योग्यताबाट। अब पढ्नु त, यो आफैमा बयान गर्न नसकिने हो कि कसैलाई उसले गरेको कामबाट परिपूर्ण रूपमा चाहिँ पवित्र आत्मा दियो रे। त्यो पवित्र आत्माबाट हामीले त्यसै पाउँछौँ अरे के। अनि हामीले पाउने मात्र होइन, हामीले क्षमा गरिन्छ, धर्मी ठहराइन्छ अरे के। यो आफैमा बयान गर्न नसकिने दान थियो। हामी आफै आफैले केही कुरा गर्न परेन भन्नु खोजेको हो क्या यो। पहिला उहाँले आफ्नै पुत्रलाई परिपूर्ण रूपमा पवित्र आत्मा दिनुभयो, त्यही परिपूर्णताबाट हामीले सित्तैमा पाउँछौँ। यो आफैमा बयान गर्न नसकिने दान हो। त्यति पाउने मात्र होइन, त्यसले हामीलाई क्षमा गर्छ, धर्मी ठहराउँछ। यो विश्वास गर्ने भन्दा पनि परको कुरा हो कि उहाँले यति मात्र होइन, हामीलाई साझा उत्तराधिकार रूपमा बोलाउनु पनि हुन्छ अरे है।
हजुर।
हुन्छ।
यति मात्र होइन, अनि बल्ल अब अनि पछि पढ्नु त हो, यो इम्पोर्टेन्ट कुरा छ। अनि
अनि रगत र तेल छर्किएर हाम्रो, यही भन्नुभयो होइन दाइ?
हो हो,
हो। अनि रगत र तेल छर्किएर हाम्रो समर्पणलाई मोहर छाप लगाई हाम्रो शिरको अभिषेक मुनि आउनेछौँ।
ल एकछिन है। अघि भन्यो नि त, जस्तै प्रधान पुजारीको अभिषेक चाहिँ फरक कुरा थियो। प्रधान पुजारीको अभिषेकले नै उप पुजारीहरू अभिषेक हुन्थे भन्ने जनाउँथ्यो। फरक फरक व्यक्तिहरूमा एकैचोटि अभिषेक गरिन्थेन, बुझ्नुभयो? यसरी हामीलाई चाहिँ हामीले उहाँको प्रशस्तताबाट पाउँछौँ, त्यसले हामीलाई क्षमा गर्छ, धर्मी ठहर्याउँछ होइन, राज्यमा साझा उत्तराधिकारी रूपमा पनि बोलाउँछ। यति मात्र होइन, अब त्यो रगत र तेल छर्किएर हाम्रो जुन हामीले हाम्रो बाटोबाट गरेको समर्पण छ त्यसलाई सिल पनि गर्छ अरे। त्यो सिल गरेपछि मात्रै अनि हामी चाहिँ प्रधान पुजारीको अभिषेक मुनि आउँछौँ, हामी छुट्टै अभिषेक हुनु पर्दैन। यही नै आफैमा एकत्व हो। एफिसी 1:13-14 पढ्नु त। एफिसी 1:13-14।
एफिसी 1:13 र 14। उहाँमा नै तिमीहरूले सत्यताको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ।
पवित्र आत्माले हामीलाई के गर्छ चाहिँ त्यो रगत र तेल छर्किएर हाम्रो समर्पणलाई यसरी मोहर साफ गर्छ। अनि हामी इन्डिरेक्टली अप्रत्यक्ष रूपमा प्रधान पुजारीको अभिषेक मुनि आउँछ, हामी छुट्टै अभिषेक हुँदैनौँ। बुझ्नुभयो?
हजुर।
हजुर।
यही कन्टेक्सलाई नै फेरि अर्को प्याराग्राफमा पनि भनिएको छ। अब पढ्नु त, अब अगमवक्ता
हजुर। अगमवक्ता दाउद कसरी अभिषेक सबै हाम्रो शिरमाथि खन्याइएको थियो र उहाँबाट महिमा हामीसम्म बहनु पर्दछ भन्ने अभिषेकको शब्दचित्र हामीलाई दिन प्रभुबाट डोर्याइएका थिए।
एकछिन है, अगमवक्ता दाउदले एउटा पिन पिक्चर लेखेका छन् अरे। यो अभिषेक जुन चाहिँ हाम्रो शिर प्रधान पुजारीमाथि खनाइएको थियो, हामीमा पनि छुट्टा छुट्टै खनाइँदैन, उहाँमै परिपूर्ण रूपमा खनाइसकेपछि त्यहीबाट बगेर हामी कहाँ पनि आउँछ भन्ने कुरा चाहिँ दाउदलाई एउटा चाहिँ डोराइएको थियो अरे, प्रभुबाट डोराइएको थियो। उनले एउटा पेन पिक्चर लेखेका छन्। कहाँ छ त्यो कुरा? भजन सङ्ग्रह 133:1-3 पद पढ्नु।
1 देखि 3, भजन सङ्ग्रह 133को। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो, जुन तेल दारीमा हारूनको दारीमा बगेथ्यो, जुन चाहिँ बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो। यो हर्मनको शीत जस्तो हो। यो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहिरहने जीवन ठहराउनुभयो।
यो भर्सको बारेमा त हामीले हेरिसकेका छौँ, यो खण्डको बारेमा। यसले चाहिँ के जनाउँछ त ब्रदर अमर?
यो शिरमाथि खनाएको तेलले चाहिँ अनोइन्टिङ जनाउँछ।
दाजुभाइहरू एकतामा बसेर बस्नु चाहिँ कति असल कुरा हो, यो समग्र के कुरा जनाइरहेको छ यसले? दाजुभाइहरू एकतामा बस्नु कति असल कुरा हो, यसले के कुरा जनाइरहेको छ?
खै यसको क्वेसन बुझेन। एकतामा बस्नु नै राम्रो हो भन्ने कुरा चाहिँ यहाँ भनिरहेछ।
हो, यसले के कुरालाई जनाएको हो त? यो भजन सङ्ग्रह 133को 1देखि 3मा ल त्यो हर्मोनको शीत जस्तो हो, त्यो त पवित्र आत्मालाई जनाउँछ। दाजुभाइहरू एकतामा बस्नु अति असल कुरा हो, मनोहर कुरा हो। यसले के देखाउन खोजिरहेको छ शब्द चित्रमा?
कोही कन्सिक्रेसन।
हजुर।
कन्सिक्रेटेड र सेन्टिफिकेसनको त्यो पाटोलाई के देखाउनु खोजे जस्तो लाग्यो, एकतामा बस्ने।
हो, यो एकतामा बस्ने भन्ने कुराले पर्टिकुलरली के जनाउन खोजेको अझै अझै क्लियर भएन है। तपाईँहरूले शीत त बुझ्नुभयो होइन? शीत चाहिँ हारुनको त्यो अभिषेकको तेल चाहिँ हारुनको दारीमा के अरे शिरमा खनाइन्थ्यो, त्यो दारीमा बगेर वस्त्रको किनारसम्म पुग्थ्यो, त्यसलाई हर्मोनको शीतसँग तुलना गरियो, त्यो आफैमा पवित्र आत्मा हो, ठिक छ। त्यो दाजुभाइहरू एकतामा बस्नु भन्ने कुराले के जनाउन खोजिरहेछ?
मण्डलीको सदस्यहरू।
एकतामा बस्नु, एकतै जनाउन खोजेको हो कि त्यसले विशेष गरी त्यो एनोइन्टिङ मुनि अरू अन्धप्रिस्टहरू पनि एकतामा आउनु, सोलिडरिटीमा आउनु, युनिटीमा आउनु भन्ने कुरै देखाउन खोजेको हो त। बुझ्नुभयो?
हजुर।
हजुर।
त्यो आफैमा दाउदले लेखेको चाहिँ एउटा शब्द चित्र हो के। त्यो पहिला हारुनकोमा आउँथ्यो, हारुन चाहिँ प्रधान पुजारी थिए, उसको शिरमा तेल खनाइन्थ्यो, त्यो बगेर दारीसम्म आउँथ्यो, बगेर लुगा किनारसम्म आउँथ्यो। त्यसले चाहिँ अप्रत्यक्ष रूपमा प्रधान पुजारी येशू ख्रीष्टमा पवित्र आत्मा खनाइन्छ, अनि त्यही पवित्र आत्माको अभिषेकमा अरू अन्धपृष्ठहरू पनि आउँछन्। छुट्टा छुट्टै तिनीहरूलाई अभिषेक गरिँदैन, तिनीहरू त्यसरी नै एकत्वमा रहन्छन् भनेर देखाउन खोजेको है।
हजुर।
यही कुरा लेखिएछ। अब मण्डलीका सदस्यहरू पढ्नु त।
हजुर, मण्डलीका सदस्यहरू भाइहरू हुन् जोहरूको आत्माले उनीहरूलाई एकतामा बस्न प्रेरित गर्दछ।
मण्डलीका सदस्यहरू भनेको भाइहरू हुन्, एकअर्कामा भाइहरू ब्रेदरेनहरू हुन्। तिनीहरूको आत्माले, तिनीहरूले पाएको पवित्र आत्माले उनीहरूलाई एकतामा बस्न उत्प्रेरित गर्छ अरे। जो सबै पढ्दै जानु।
हजुर।
सबै जोहरू शिरसँग एक हुँदछन् तिनीहरू उहाँको शरीर अर्थात् मण्डलीको साथी सङ्गीहरूसँग पनि सहानुभूतिमा रहनु पर्दछ।
जो चाहिँ शिरसँग एक हुन खोज्दछन् तिनीहरू पहिला चाहिँ के त उहाँको शरीर अर्थात् मण्डलीका भाइ ब्रेदनहरूसँग पनि एकतामा रहनुपर्छ। र नै यो चाहिँ इम्पोर्टेन्ट छ है, र नै
र नै यसैको अनुपातमा तिनीहरूले अभिषेकको पवित्र आत्मा प्राप्त गर्दछन्।
हो। जति हामी मण्डलीका लिटल फ्लक मेम्बरसँग चाहिँ सहानुभूति राख्छौँ, एकअर्कामा सहानुभूति राख्छौँ, त्यही अनुपातमा नै हामीले चाहिँ येशू ख्रीष्टमाथि खनाइएको अभिषेकको पवित्र आत्मा तेल प्राप्त गर्छौँ अरे, त्यही अनुपातमा है। यहाँ माथि एस्ट्रिक लगाइएछ, यो एस्ट्रिक किन लगाइएको हो? यो कुरा कहाँ उल्लेख भएको?
यो श्रृङ्खला 5मा अध्याय 9।
पेज नम्बर कतिदेखि कतिमा छ त्यो कुरा?
त्यो चाहिँ पेज नम्बर 30।
मैले तपाईँहरूलाई हिजो मेसेज गरेको थिएँ नि, यो पनि पढेर आउनु।
हजुर, मेसेज गर्नु भएको थियो, त्यो हेरेको थिएँ दाइ।
कति पेजदेखि कति पेजसम्म छ त्यो?
भोल्युम 5 को च्याप्टर 9 को 246देखि 48सम्म।
पढ्नुभयो नि तपाईँहरूले, सरस्वती त हेर्नुभयो होला, के के कुरा थाहा पाउनुभयो त्यहाँ? त्यहाँ चाहिँ पार्टिकुलरली यो सिल, होली स्पिरिटको सिलिङ सम्बन्धी व्याख्या गरिएछ। र के के कुरा छ बुझ्नुभयो त ब्रदर जोएल? ब्रदर जोएल के के कुरा याद छ, के के कुरा पढ्नुभयो त्यहाँ?
हजुर।
ब्रदर जोएल त्यहाँ के कुरा लेखिएको छ?
यो त मैले तपाईँले मेन्सन त गर्नुभएको छैन, मैले पढ्नै भ्याएको थिएन यो।
तपाईँहरूको समय छैन होइन, एकदम व्यस्त हुनुहुन्छ तपाईँहरू। यता ब्रदर अमर, अरूले पेज नम्बर यहाँदेखि यहाँसम्म पढेर आउनु भनेर पहिल्यै छुट्याइँदाखेरि पनि तपाईँहरूलाई समय छैन पढ्ने भनेपछि कति व्यस्त हुनुहुन्छ तपाईँहरू। यता ब्रदर अमर।
मैले पनि पढेको छैन।
ओके, यता सिस्टर रोमी।
यो अलिअलि सरस्वती हेरेको थियो दाइ, तर त्यति धेरै कुरा चाहिँ यादै आएन।
तपाईँहरूले पढेर आउनु अर्को हप्ता है, हामीले त पढिसक्यौँ, तपाईँहरूकै लागि छुट्याएको हो त्यो है। त्यो तपाईँहरूले पढ्नुहोस् एकचोटि, अर्को हप्ता पढेर आउनु, केही बुझिएन भने हामी छलफल गर्न सक्छौँ। त्यहाँ चाहिँ विशेष गरी सिलिङको बारेमा लेखिएको छ। त्यसपछिको वाक्य पढ्नु छ। यो पवित्र
हजुर, यो पवित्र अभिषेकको तेलले पवित्र आत्मा र परमेश्वरले राजकीय पुजारीगिरी नयाँ सृष्टिको सम्भावित सदस्यहरूको रूपमा स्वीकार गरिने सबैलाई दिइने ज्ञानको प्रतिनिधित्व गर्दछ।
एकछिन, यो अभिषेकको तेलले पवित्र आत्मालाई त प्रतिनिधित्व गर्छ नै, त्यो बाहेक अर्को के कुरा पनि प्रतिनिधित्व गर्छ?
ज्ञानको पनि प्रतिनिधित्व।
त्यो पवित्र आत्मा तेलले आगो बाल्छ, आगो जलाउँछ। तेल भनेको आफैमा एउटा आगो बाल्ने नेचर भएको चाहिँ इन्धन हो।
हजुर।
पवित्र आत्मा हामीमा आइसकेपछि पनि हामीमा के त एउटा स्वर्गीय ज्ञानहरू आउँछ, ज्ञान बुद्धिका कुराहरू आउँछ, जसमध्ये प्रत्येकलाई जसमध्ये पढ्दै जानु।
हजुर, जसमध्ये प्रत्येकलाई उसलाई दिएको पवित्र आत्माले छाप लगाइएको छ वा चिन्ह लगाइएको छ वा सङ्केत गरिएको छ, जसै हामी फेरि हामीले हेरि पनि सक्यौँ।
एकछिन, एकछिन, यो चाहिँ त्यसले चाहिँ अभिषेकको तेलले पवित्र आत्मा मात्रै होइन, तर त्यसले दिने ज्ञानलाई पनि जनाउँछ, जुन चाहिँ पवित्र आत्मा पाएको प्रत्येकलाई त्यो पवित्र आत्माले छाप लगाएको कुरा, सिल गरेको कुरा अथवा सिल मार्क गर्ने, सङ्केत गर्ने कुरा पनि जनाउँछ। हामीले हेरि पनि सक्यौँ। कहाँ हेऱ्यौँ त? श्रृङ्खला 5, अहिले हामी श्रृङ्खला 6मा छौँ। सिरियलली पढ्दाखेरि अगाडि नै हेरिसक्यौँ। श्रृङ्खला 5 को अध्ययन 9मा आइबिड भनेको छ इङ्ग्लिसमा होइन, तलपट्टि के हो त्यो आइबिड भने तपाईँहरूले ख्याल गर्ने, धेरै यहाँ प्रयोग हुन्छ त्यो। इबिड भने के हो अरे? आइबिआइडी भनेर कतै लेखियो फुटनोटमा भने अथवा टेक्स्टमा कतै लेखियो भने त्यसले के कुरालाई जनाउँछ?
त्यो भोल्युम स्टडीको श्रृङ्खलाहरू।
आइबिड तल फुटनोटमा हेर्नुभयो, जस्तै यो अलरेडी सोन माथिपट्टि क्रस साइन देखाइएछ, फुटनोटमा त्यो क्रस साइनमा के लेखियो? इबिड भनेर लेखियो होइन। मैले तपाईँलाई धेरै पहिला पनि भनेको थिएँ, इबिड भनेको के हो अरे?
के भनेको भन्नुभयो दाइ?
इबिड, IBID, इबिड भनेको के?
यो स्ट्यान्डर्ड बिब्लिकल होइन।
इबिड भनेको के हो ब्रदर अमर?
इबिड भनेको अलि याद भयो।
ओके, यता ब्रदर जोएल।
थाहा भएन दाजु।
मैले पहिला पनि भनेको थिएँ टिप्नु है, तपाईँले फेरि टिप्ने पनि फुर्सद नहोला। इबिड भनेको इन the same place भने उही ठाउँमा भनेको। अब उही ठाउँमा भन्नाले यहाँ कहाँ कुन ठाउँमा भन्न जनाउनु खोजेको त? माथिपट्टि एस्ट्रिक्समा लेख्यो नि त, भोल्युम 5 के च्याप्टर 9 के पेज नम्बर 246 देखि 248मा यही ठाउँमा के, यही ठाउँमा नै यो कुरा पनि व्याख्या गरिएछ अरे।
हजुर।
त्यो हेरेर आउनु होला है। इबिड भनेको इन the same place भने हो, उही ठाउँमा है, बुझ्नुभयो?
हस्।
ल अब अर्को हरफ पढ्नु त यसरी।
यसरी पवित्र आत्माद्वारा नयाँ सृष्टिका सम्भावित सदस्यहरूका रूपमा चिन्ह लगाइएका सबैलाई प्रभुद्वारा यसरी आश्वासन दिएको छ, जसरी म।
एकछिन एकछिन, पहिला यो चिन्ह भन्ने, चिन्ह लगाइएका भन्ने नै इटालिक्स गरियो। किन यो चिन्ह लगाइएका भन्नाले के कुरा जनाउँछ, के हो त खासमा? मार्क भने के?
हजुर,
यो चिन्ह लगाइएका भन्दा यहाँ इटालिक्स गरियो, यो चिन्ह लगाएको अर्थ के हुन्छ?
चिन्ह लगाइएको।
भेटको चिन्ह।
त्यो पवित्र आत्माको चिन्ह,
पवित्र आत्मा।
हजुर, त्यही त नि, यही भनेको छ त, पवित्र आत्माद्वारा चिन्ह लगाइएका।
पवित्र आत्माको।
ठिक छ, पवित्र आत्माद्वारा चिन्ह लगाइएका भन्नुको अर्थ के हो त खासमा? के हो पवित्र आत्मा भनेको चाहिँ टाउकोमा गएर पवित्र आत्मा भनेर लेख्ने भन्न खोजेको हो कि?
अभिषेक गर्नु भनेको।
हो, अभिषेक भन्दा पनि अगाडिको प्याराग्राफमा भन्यो नि त, अगाडिको प्याराग्राफको लास्टमा के लेखाएको छ? पवित्र आत्माले छाप लगाइएको अर्थात् चिन्ह लगाइएको अर्थात् सङ्केत गरिएको। चिन्ह लगाइएको भनेको छाप लगाइएको अर्थात् सिल भन्न खोजेको, अभिषेक होइन है।
हजुर हजुर।
तिनवटा एउटै कुरा हो के त पवित्र आत्माले छाप लगाइएको अर्थात् चिन्ह लगाइएको अर्थात् सङ्केत गरिएको एउटै कुरा हो के। तपाईँहरूले अब के गर्नु भन्दाखेरि तलपट्टि पवित्र आत्माद्वारा नयाँ सृष्टिका सम्भावित सदस्यहरूको रूपमा चिन्ह लगाइएको भनेको चाहिँ पवित्र आत्माद्वारा के गरिएको हो त? सिल गरिएकोहरू, मोरछाप लगाइएकोहरू है।
हस्।
पवित्र आत्माद्वारा सम्भावित, यो सम्भावित भन्ने शब्द पनि ख्याल गर्नु, सम्भावित है, नयाँ सृष्टिका सम्भावित सम्भावना भएकाहरू, यो चाहिँ स्योरिटी होइन, सम्भावित सदस्यहरूमा यसरी पवित्र आत्माद्वारा चिन्ह लगाइएका अर्थात् मोहरछाप लगाइएकाहरू सबैलाई प्रभुद्वारा यस्तो आश्वासन दिएको छ अरे। कस्तो कस्तो आश्वासन दिएको छ त पढ्नु त।
चिन्ह लगाइएका सबैलाई प्रभुद्वारा यसरी आश्वासन दिएको छ, जसरी म यस संसारको होइन, त्यसरी नै तिमीहरू पनि यस संसारका होइनौ।
त्यो कारणले गर्दा त चिन्ह लगाइयो त, संसारको होइन, संसारभन्दा बेग्लै, बुझ्नुभयो?
हजुर, हजुर।
संसारभन्दा बेग्लै के, त्यो कारणले गर्दा चिन्ह लगायो, थाहा हुन्छ यिनीहरू चाहिँ पवित्र आत्माद्वारा सिल गरिएको भन्ने कुरै थाहा हुन्छ। किन? किन भन्दा यिनीहरू संसारको होइन, संसार जस्तै छैन, यिनीहरू संसारका मानिसहरू जस्तै छैन, फरक छ। फेरि अर्को पढ्नु, अर्को आश्वासन के दिनुभएको छ?
हजुर, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने।
अनि पढ्दै जानु।
अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे।
चुने, नियुक्त गरे है, चुन्ने, चुन्नु भन्नुको कुरा अरूभन्दा फरक, अरूलाई चुनिएन, लिटल फ्लकलाई चुनियो, फरक छ, मार्क गरिएछ। अझै
तिमीहरू यस संसारका हुँदाहुँदा संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
संसार, यो भर्सहरू चाहिँ यूहन्ना 15 16, 15 अध्याय 16 19 र 17 अध्यायको 16 पद हो है।
यूहन्ना
यसरी चाहिँ प्रभु येशू ख्रीष्टले नयाँ सृष्टिका सम्भावित सदस्यहरूको रूपमा पवित्र आत्माद्वारा चिन्ह लगाइएका अर्थात् छाप मारिएका, सिल गरिएकाहरूले यस्तो आश्वासन दिनुभएको छ।
हजुर।
यद्यपि यद्यपि
यद्यपि पवित्रीकरणका यी चिन्हहरू केही हदसम्म संसारले थाहा गर्न सके तापनि यसले संसारको प्रशंसा वा स्वीकृति ल्याउने आशा हामी गर्दैनौँ।
बरु
बरु तिनीहरूले नयाँ सृष्टिहरूमा पवित्र आत्माको यी प्रमाणहरूलाई कमजोर र मर्दानी नभएको प्रमाणको रूपमा विचार गर्नेछन्।
यो भर्स, यो वाक्यले के भन्नु खोजिरहेको छ ब्रदर अमर? अमर ब्रदर, यसले के जनाउन खोजिरहेछ? अमर ब्रदर, यो वाक्यले के भन्नु खोजेको हो?
मैले त यो वाक्य नै अलिक बुझ्न सकेन।
ओके, यता ब्रदर जोएल,
यो पवित्रकरणको चिन्हहरू चाहिँ संसारले चाहिँ थाहा पाउन सक्दैन भन्ने जस्तो लाग्यो।
केही हदसम्म थाहा पाए पनि, केही हदसम्म तिनीहरूले थाहा हुन्छ यिनीहरू चाहिँ फरक बाटोमा छन् भनेर संसारले केही हदसम्म थाहा पाए पनि तिनीहरूले हामीलाई स्वीकृति गर्छन् अथवा प्रशंसा गर्छन्, हाम्रो चाहिँ बढाइ चढाइ गर्छन् भनेर हामीले आशा गर्दैनौँ। बरु तिनीहरूले के गर्छन्, नयाँ सृष्टिहरूमा पवित्र आत्माको यी प्रमाणहरू होइन, पवित्र आत्माको फलहरू, प्रेम, शान्ति, आनन्द, आफ्नो शत्रुलाई पनि प्रेम गर्ने, यस्तो प्रमाणहरूलाई संसारले के को रूपमा ठान्छ? संसार
कमजोरी र मर्दानी भएको।
यिनीहरू कमजोर छन्, यिनीहरूमा मर्दानी छैन होइन, यिनीहरू चाहिँ कमजोर भन्ने पो ठान्छ अरे। संसारले कस्तोलाई रुचाउँछ? पढ्दै जानु त।
संसारले धेरै नै धार्मिक होइन,
तर
तर रवाफ र तडकभडकको जीवनशैलीलाई कदर र अनुमोदन गर्दछ।
संसारले यस्तोलाई अनुमोदन गर्छ, रुचाउँछ, स्वीकृति दिन्छ। हाम्रो प्रभुले
हजुर।
पढ्दै जानु।
हाम्रो प्रभुबाट। हाम्रो प्रभुले हामी उहाँका अनुयायीहरूलाई संसारले किन अनुमोदन गर्दैन भनेर व्याख्या गर्नुहुन्छ। अर्थात् अन्धकारले ज्योतिलाई घृणा गर्दछ, किनकि उहाँको राजकीय पुजारीको विचार र बोली वचन र कार्यको मानक साधारण मानव जातिको मानकभन्दा उच्च हुनेछ।
र त्यसैले
र त्यसैले तिनीहरूले धेरथोर उनीहरूको मार्गको निन्दा गर्ने देखिन्छ।
यो वाक्यले के भन्न खोजिरहेको छ ब्रदर अमर? ब्रदर अमर, यो वाक्यले के भन्न खोजिरहेछ?
त्यो कन्सिक्रेट भइसकेको मानिसहरू अब हामीहरूलाई चाहिँ यो संसारले चाहिँ धेरै थोरो घृणा गर्छ भन्ने कुराहरू चाहिँ छ।
तपाईँहरूलाई मैले अघिदेखि नै भनिरहेको छु, अब कन्सिक्रेसन भन्दा पनि एनोइन्टिङको कुरा छ है। यो एनोइन्टिङको कुरा आइरहेको छ अहिले। त्यसै गरी हामीले गरेको समर्पणबाट पनि हामीलाई पवित्र आत्माले छाप, मार्क, चिन्ह, सङ्केत गरिसकेपछिको कुराहरू यो। पवित्र आत्माले छाप मारिनु भनेको आफैमा एनोइन्टिङको एउटा स्टेज हो है। अब यसरी पवित्र आत्माद्वारा छाप मारिएका अर्थात् चाहिँ एनोइन्ट गरिएकाहरूको हकमा संसारले चाहिँ हामीलाई रुचाउँदैन, यसको कारण के हो रे?
हजुर।
प्रभु येशूले नै व्याख्या गर्नुहुन्छ, कारण के रहेछ सिस्टर रोमी?
के भन्नुभयो दाइ?
संसारले हामीलाई यसरी पवित्र आत्माद्वारा सङ्केत गरिएका, चिन्ह लगाइएका, छाप लगाएकाहरूलाई संसारले रुचाउँदैन, अनुमोदन गर्दैन। यसको कारण चाहिँ प्रभु येशूले नै व्याख्या गर्नुहुन्छ। के कारण रहेछ? मैले हाइलाइट पनि गरेँ।
त्यही गर्दा चाहिँ ज्योतिलाई घृणा गर्दछ। अनि उहाँको राजकीय पुजारीको विचार अनि बोली वचन चाहिँ र कार्य गर्ने तरिका चाहिँ साधारण मानव जातिको स्ट्यान्डर्ड भन्दा धेरै नै माथि हुने गरेको कारणले गर्दा।
अनि त्यो स्ट्यान्डर्डलाई संसारको मानिसहरूले रुचाउँदैन होइन?
हजुर।
संसारले बरु
हजुर।
त्यसपछिको वाक्य पढ्नु।
संसारले बरु स्वीकृत हुन चाप्लुसी गर्न चाहन्छ र यदि कुनै पनि श्रेणीमा यस्ता कुराहरू प्रतिबिम्बित नगरेको हदसम्म विरोध गरिएको छैन भने पनि बेवास्ता गरिन्छ।
यसले भन्न खोजेको कुरा के हो भन्दा संसारले बरु स्वीकृत हुन, अरूबाट स्वीकृत हुन चाहिँ चाप्लुसी गर्न चाहन्छ अरे है, चाप्लुसी गर्न चाहन्छ होइन। यदि कुनै पनि श्रेणीमा, कुनै पनि तवरमा यस्तो चाप्लुसी गरिएको कुरा देखिएन भने त्यो हदसम्म विरोध गरिएको छैन भने, विरोध गरिँदैन भने कम्तीमा पनि उनीहरूले व्यवस्था चाहिँ गर्छन् अरे कि। पहिला व्यवस्था गर्छन्, त्यसपछि विरोध गर्छन्। विरोध गरेको छैन भने व्यवस्थासम्म चाहिँ गरिदिन्छ यिनीहरूले। यदि त्यहाँ कुनै कुरामा चाप्लुसी भएन भने संसारका मानिसहरूले पहिला त व्यवस्था गर्छ, त्यसपछि विरोध गर्छ। विरोध गरेको छैन, त्यो सीमासम्म पुगेको छैन भने व्यवस्था चाहिँ गरेकै हुन्छ अरे। बुझ्नुभयो?
हजुर।
इसाई जगतको
इसाई जगतको सांसारिक ज्ञानको यो अस्वीकृति राजकीय पुजारीगिरीको परीक्षणको एक हिस्सा हो।
यो अन्डरलाइन गर्नु है, एकदम इम्पोर्टेन्ट छ। इसाई जगतको सांसारिक ज्ञानको यो अस्वीकृति विशेष गरी रोयल प्रिस्टहुडको निम्ति के हो रे? एउटा टेस्ट हो है। हामीलाई संसारले मात्र होइन, एउटा क्रिस्चियनडमले पनि हामीलाई एक्सेप्ट गर्दैन। यो आफैमा लिटल फ्लकको निम्ति, राजकीय पुजारीको निम्ति एउटा टेस्टको हिस्सा हो, एउटा पार्ट हो है। र यदि
हजुर। यदि उनीहरूको समर्पण सबैभन्दा हार्दिक नभएमा उनीहरूले संसारको सङ्गति गुमाउनेछन् अनि यसको अस्वीकृति यतिसम्म चाहन्छन् उनीहरूले गरेका सांसारिक इच्छाहरूको बलिदानलाई उचित आत्मामा पुरा गर्न असफल हुनेछन्।
यो वाक्यले के भन्नु खोजिरहेको छ ब्रदर अमर? अमर ब्रदर, यो वाक्यले के भन्नु खोजिरहेछ? अमर ब्रदर, यो वाक्यले के भन्नु खोजिरहेछ?
उनीहरूको यसको पनि त वाक्य नै बुझेन हेर।
ओके, त ब्रदर जोएल,
यही राजकीय पुजारी जुन चाहिँ अब लिटल फ्लक चाहिँ उनीहरू चाहिँ यो के भन्छ अभिषेक हुने कुरामा चाहिँ असफल भयो भने चाहिँ अब सांसारिक यो बलिदान दिने यो जति पनि हुन्छ नि यो कुराहरूमा असफल भयो भने चाहिँ नयाँ सृष्टि हुँदैन, नयाँ सृष्टि हुनलाई सफल हुन सक्दैन भन्नु खोजेको हो कि।
सिस्टर रोमी, इसाई जगतको सांसारिक ज्ञानको यो अस्वीकृति राजकीय पुजारीको परीक्षणको एक हिस्सा हो र यदि तिनीहरूको समर्पण सबैभन्दा हार्दिक नभएमा के भन्नु खोजेको यो?
हजुर। उनीहरूको समर्पण चाहिँ हार्दिक भनेको चाहिँ त्यो स्वीकार नभएको कुरा हो।
यसले भन्नु खोजेको कुरा के हो भन्दाखेरि यो राजकीय पुजारी लिटल फ्लकको समर्पण कन्सिक्रेसन चाहिँ भित्रै हृदयदेखि भएन भने तिनीहरूले चाहिँ संसारको सङ्गति गुमाउँछन् अरे के। बुझ्नुभयो?
हजुर।
तिनीहरूको भित्र हृदय कन्सिक्रेट एकदमै फुल्ली कन्सिक्रेट छैन भने तिनीहरूले कता कता संसारको एप्रेजल, प्रेज, वर्दिनेस, संसारले गर्ने चापलुसी त्यो कुरा कता कता मिस गर्छन् अरे के। येशू ख्रीष्टले त आश्वासन दिइसक्नु भएको छ त पहिल्यै, तिमीहरू यो संसारका होइनौ भनेर आश्वासन दिइसकेपछि अब यी लिटल फ्लकहरूले भित्र हृदयदेखि नै कम्प्लिटली कन्सेक्रेट नगरेको खण्डमा तिनीहरूले संसारलाई नै, येशू ख्रीष्टले भनिराख्नु भएको छ तिमीहरू संसारको होइनौ, यिनीहरूको कन्सेक्रेसन भित्र हृदयदेखि भएन भने यिनीहरूले कता कता संसारको प्रेज, वर्दिनेस, प्रेजल, अप्रेजल, संसारको चाहिँ रेस्पेक्ट कता कता मिस गर्छन् अरे के, गुमाउँछन् भन्न खोज्यो। अनि यिनीहरूले संसारको स्वीकृति यतिसम्म चाहन्छन् कि कतिसम्म चाहन्छन्, उनीहरूले गरेको सांसारिक इच्छाहरूको बलिदान गर्ने कुरा त्यो आत्मालाई नै पुरा गर्न चाहिँ असफल हुन्छन् अरे, पुजारी हुन असफल हुन्छन्, त्यस लगत्तै त्यसपछि नयाँ सृष्टि हुन पनि असफल हुन्छन् भन्न खोज्यो। बुझ्नुभयो?
हजुर।
त्यसपछि पढ्दै जानु। यद्यपि
यद्यपि तिनीहरूको सफल आशयहरूको लेखामा उनीहरूसँग बलिदान गर्न उत्साह नभएको देहको विनाशको लागि प्रभुले उनीहरूलाई अग्नि परीक्षाहरू भएर लान सक्नुहुनेछ।
एकछिन, यति मात्रै, यति मात्रै के भन्नु खोजिरहेको छ यसले? यो वाक्यले, उपवाक्यले के भन्नु खोजिरहेको छ ब्रदर अमर?
त्यही असफल भयो भने चाहिँ प्रभुले चाहिँ अब उनीहरूलाई चाहिँ अब त्यही एकदम परीक्षामा, अग्नि परीक्षाहरूमा भएर चाहिँ लान सक्नुहुनेछ भन्ने कुरा चाहिँ गरेको छ।
त्यो अग्नि परीक्षामा किन लैन्छ?
अब त्यही फेरि उनीहरूलाई अब त्यही बाटोमा डोर्याउन अथवा सफल हुनको निम्ति।
यो सेन्टेन्समा के कुरा लेखेको छ त्यही मात्रै भन्नु है। यो सेन्टेन्समै पार्टिकुलरली के भनेको छ? तिनीहरूलाई अग्नि परीक्षामा किन लानुहुन्छ, कारण के? यो सेन्टेन्समा के भनिएछ?
त्यो
उनीहरूको देहको विनाश
यो देहको विनाश भनेको के हो त?
कुरा
मासुलाई नै छिया छिया गर्ने भन्नु खोजेको हो त?
होइन,
के हो त यो?
यो त्यही नयाँ सृष्टिको कुरा आएको छ नि त।
इच्छा चाहना।
देहको विनाश भनेको के हो यति भन्नु त? देहको विनाश भनेको के?
अब देह भनेको त शरीरकै कुरा आउँछ त है।
यहाँ माथि भन्यो त अगाडिको सेन्टेन्समा सांसारिक इच्छाहरू, यही सांसारिक इच्छाहरूलाई बलिदान गर्न नसकेरै उनीहरू असफल हुने हो नि त। पुजारी हुन असफल हुने हो, नयाँ सृष्टि हुन असफल हुने हो। यही सांसारिक इच्छा देहहरूको विनाशको लागि प्रभुले उनीहरूलाई अग्नि परीक्षाहरूमा लान सक्नुहुन्छ। त्यसरी किन अपर्च्युनिटी दिनुभयो यो पनि बुझ्नु पर्यो। किन तिनीहरूलाई त्यसरी अपर्च्युनिटी दिनुभयो? एकैचोटि सेकेन्ड डेजमा लगे पनि हुने, किन होला? यही भनिएको छ, यो वाक्यमा भनिएको छ ब्रदर जोएल। किन तिनीहरूलाई फेरि एउटा अपर्च्युनिटी दिएर तिनीहरूको सांसारिक इच्छा अथवा देहको विनाशको लागि प्रभुले तिनीहरूलाई अग्नि परीक्षाहरूबाट भएर लानुहुन्छ? किन ब्रदर जोएल, किन? यहाँ मैले हाइलाइट पनि गरिरहेको छु है।
तिनीहरूको असल आशाहरूको लेखामा।
तिनीहरूको इन्टेन्सन एटलिस्ट तिनीहरूले काममा उतार्न नसके पनि तिनीहरूको भित्र इन्टेन्सन चाहिँ केही हदसम्म असल नै हुन्छ। त्यसको बावजुद त्यसको लेखामा तिनीहरूलाई एउटा अर्को अपर्च्युनिटी हुन्छ होइन, अग्नि परीक्षाहरूबाट लगिन्छ। यसरी तिनीहरू के त पढ्दै जानु।
यसरी तिनीहरू ठुलो झुन्डको आशिष र पुरस्कारमा भाग लिन योग्य हुन सकुन्। प्रभुको साथमा बस्ने सानो बगालको सिंहासनको अघि सेवा गर्न महासङ्कष्टबाट निस्किआउनेछन्।
यसरी तिनीहरू के त एउटा ग्रेट कम्पनीको आशिष र इनाममा भाग लिन योग्य हुन सक्छन्, एउटा अपर्च्युनिटी हुन्छ। तिनीहरू चाहिँ प्रभुको साथमा सानो बगालको सिंहासन अघि सेवा गर्न त्यो महासङ्कटहरूबाट भएर जान्छन्। सिंहासनको अघि चाहिँ तिनीहरूले उभिएर सेवा गर्न पाउँछन्। प्रकाश 7:15 पद पढ्नु त। प्रकाश 7:15।
प्रकाश 7:15। यसै कारण यिनीहरू परमेश्वरको सिंहासनको अघिल्लोतिर छन् र उहाँको मन्दिरमा दिनरात उहाँको सेवा गर्छन्, अनि त्यस सिंहासनमा बस्नुहुनेले चाहिँ यिनीहरूको बीचमा बास गर्नुहुनेछ।
को हुन् त यिनीहरू मन्दिरको अगाडि सेवा गर्ने उभिएर? को हुन् यिनीहरू?
मण्डली।
मन्दिरको अगाडि उभिएर सेवा गर्ने को हुन्?
मण्डलीको अगाडि सेवा गर्ने भन्दा।
को हुन् ब्रदर अमर? ग्रेट कम्पनीहरू हुन्। तिनीहरू चाहिँ महासङ्कटबाट भएर जान्छन्। यहाँ मन्दिर भनेको मन्दिरले आफैलाई, मन्दिर आफैले चर्च कम्प्लिटलाई जनाउँछ है। तिनीहरू मन्दिर अगाडि अर्थात् चर्च कम्प्लिट, ग्लोरिफाइड चर्च अगाडि उभिएर सेवा गर्छन्। बुझ्नुभयो?
हजुर।
हजुर।
तपाईँहरूलाई लाग्न सक्छ होइन, यहाँ त फेरि लिटल फ्लक भएन भने ग्रेट कम्पनी हुने अवसर पनि लेखिएको छ भनेर सोच्नु होला। यसको बारेमा म एकछिनमा भन्छु। अब अर्को हरफ पढ्नु त, मानिसको पाटोको अर्को हरफ पढ्नु।
पाटोको पूर्ण पवित्रीकरणको अंश र परमेश्वरको पूर्ण स्वीकृतिको अंश गरी पवित्रकरणका दुई भाग मात्र छैनन्, तर थप यसमा प्रगतिको तत्त्व पनि छ।
के भन्नु खोज्यो त यो वाक्यले? के भन्नु खोज्यो अमर ब्रदर?
यसमा के पवित्रीकरणको त्यो दुईवटा पाटाहरू छ। अनि त्यो सँगसँगै प्रगतिको तत्त्वहरू पनि छ एउटा।
अझै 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 ठेट कुरा आएन ब्रदर जोएल।
मानिसको पाटोमा चाहिँ पवित्रकरणको अंश चाहिँ दुईवटा पार्ट छ।
मानिसकै पाटोमा दुईटा पाटो छ।
होइन, मानिसको पाटोको सम्पूर्ण पवित्रकरणको अंश चाहिँ दुईवटा भाग मात्र छैन, तर अरू थप पनि छ भन्नु खोजेको।
ए भनेपछि मानिसको पाटोमा दुईवटा भन्दा बढी छ अझै। मानिसको पाटोमा सेन्टिफिकेसनको पाटो एउटा होइन, दुईटा भन्दा बढी छ होइन सिस्टर?
होइन, त्यस्तो होइन।
कस्तो हो त?
त्यो पवित्रकरणको दुईटा अंश छ, अनि त्यसमध्येमा नै अर्को छ भन्नु खोजेको, अरू थप पनि छ भन्नु।
ए पवित्रकरणको दुईटा अंश छ। के के अंश रहेछ? कुन कुन पाटो रहेछ? कुन कुन
मानिसको पाटोबाट, मानिसको पाटो र परमेश्वरको पूर्ण स्वीकृतिको अंश।
स्वीकृति अर्थात् एक्सेप्टेन्स अर्थात् एनोइन्टिङ, यो पाटो मात्रै होइन, अझै थप अरू पाटो पनि छ भन्न खोज्नुभयो।
हजुर, त्यो भनेको चाहिँ प्रगतिको तत्त्व पनि छ भन्नु खोजेको थप यसमा।
के हो त नि त्यो प्रगतिको तत्त्व भने? कि अर्को कुनै थर्ड पाटो भन्नु खोज्यो?
त्यसभित्रै रहेर भन्नु खोजेको होला।
सिस्टर रोमी।
अब यसमा चाहिँ त्यही पाटो चाहिँ दुईवटा मात्र नै हो, तर यो पवित्रीकरणको दुईवटा पाटोको कुरा मा अब हामीले चाहिँ प्रोग्रेस गर्न सक्छौँ भन्ने कुरा, प्रोग्रेस हुँदै जानुपर्छ भन्ने कुरा।
एकछिन है, तपाईँहरूलाई मैले अस्ति नै पनि भनेको थिएँ, विशेष गरी पास्टर रसेलको राइटिङमा यस्तो कुराहरू ख्याल गर्नुपर्छ। Sanctification has not only two parts. Job page number 133मा आएर पास्टर रसेलले लेख्नुभयो has not only two parts, यसले हामीलाई के भन्छ भन्दा सेन्टिफिकेसनको अलरेडी दुईवटा पाटो छ। यो कुरा त उहाँले अगाडि नै लेख्न पनि सक्नुहुन्थ्यो, डाइरेक्टली अगाडि लेख्नु भएन, अगाडि बस के लेख्नुभयो? हामीले अघि पढ्यौँ नि त दुईवटा पद होइन। पेज नम्बर कतिमा ब्रदर जोएल?
131बाट सुरु गरेर।
131को कति, कुन प्याराग्राफ? हजुर, Sanctification has not only two part. Job pastor रसेलले यो लेख्नुहुन्छ, यसले इन्डिरेक्टली भन्न खोजेको कुरा के हो भन्दा सेन्टिफिकेसनको दुईटा पाटो अलरेडी छ, दुईटा पाटो हुन्छ नै, तर त्योभन्दा अरू थप कुरा पनि हुन्छ। त्यो थप कुरा एकछिनमा म भन्छु। पहिला त सेन्टिफिकेसनको दुईटा पाटो छ भन्ने कुरा नै थाहा भयो। पास्टर रसेलले यहाँ आएर मात्रै लेख्नु, 123को लास्ट प्याराग्राफको सुरुमा लेखिदिनु भयो, हामीले एकदम सजिलो हुन्थ्यो बुझ्न, होइन? तर पेज नम्बर 123को लास्ट प्याराग्राफमा उहाँले भर्स मात्रै दिनुभयो, एउटा स्याङ्टिफाई your self, अर्को I will sanctify हो। त्यो त एउटा भर्स मात्रै दिनुभयो कि। यहाँ इन्डिरेक्टली पास्टर रसेलले के भन्न खोज्नु भएको भन्दा ए स्याङ्टिफिकेसनको दुईटा पाटो चाहिँ छ है, इन्डिरेक्टली यहीँ जनाउनु खोज्नु भएको के। त्यो दुईटा पाटो के हो रहेछ, के रहेछ त भन्दा सुरुमा उहाँले कन्सेक्रेसनको बारेमा व्याख्या गर्नुभयो, कन्सेक्रेसनको बारेमा व्याख्या गर्दै गएर पेज नम्बर 131मा आएर एनोइन्टिङको बारेमा व्याख्या गर्नुभयो, एनोइन्टिङलाई इटालिक्स गर्नुभयो, एम्फसाइज गर्नुभयो। अनि एनोइन्टिङको पाटो पनि सिद्धिएपछि बल्ल पेज नम्बर 133मा आएर sanctification has not only these two parts के, एउटा कन्सेक्रेसन अर्को एनोइन्टिङ।
यति दुईटा पाटो मात्रै हुँदैन। यो कुरा त पेज नम्बर 123मै लेखिदिनु भएको भए हामीलाई सजिलो हुन्थ्यो नि बुझ्नलाई, होइन? हो।
हजुर।
हो, यो कुराहरू ख्याल गर्ने। पास्टर रसेलले यसरी राइटिङलाई कम्प्लेक्स पनि बनाउनु भएको छ धेरै ठाउँमा। उहाँको राइटिङ धेरै कम्प्लेक्स है। हो, अब हामीलाई त के थाहा हुन्छ भन्दाखेरि हामीले पढ्दै गइसकेपछि त कन्सिक्रेसनको बारेमा पहिला पढ्यौँ, त्यसपछि एनोइन्टिङको बारेमा पढ्यौँ, सेङ्टिफिकेसनको यो दुईवटा पाटो रहेछ। अब पेज नम्बर 133मा आएर उहाँले के भन्नुहुन्छ भन्दा होइन, सेङ्टिफिकेसनको यो दुईवटा पाटो त छ नै छँदैछ, तर यो दुईवटा पाटो मात्रै होइन कि यो दुईवटा पाटोमा पनि भित्र चाहिँ प्रगति हुन्छ, एउटा प्रोग्रेसनको इलिमेन्ट पनि छ, प्रोग्रेसन हुन्छ। यसको अर्थ के हो भन्दाखेरि सिधा भाषामा भन्दाखेरि पहिला मानिसको पाटो सिद्धियो, त्यसपछि एकैचोटि अब परमेश्वरको पाटो फटफटफट गर्ने भन्नु खोजेको होइन के। मानिसको पाटो गर्ने 2-3 दिनमा खतम, अनि त्यसपछि परमेश्वरले एकै दिनमा आफ्नो पाटो खतम गर्नुहुन्छ, यस्तो हुँदैन भन्नु खोज्यो। बुझ्नुभयो? त्यसमा टाइम लाग्छ, एउटा प्रोग्रेसनको टाइम हुन्छ, प्रोग्रेसन हुँदै जान्छ, स्टेजेसहरू हुन्छ भन्नु खोज्या हो के।
हजुर।
मानिसको पाटो पहिला गर्दै गर्दै जाने, कन्सेक्रेसन फुल कन्सेक्रेसन भइसकेपछि परमेश्वरले पनि आफ्नो पाटो फेरि बिस्तारै स्टेज बाई स्टेज गर्दै जानुहुन्छ, त्यहाँ प्रोग्रेसनको इलिमेन्ट पनि छ भन्न खोज्या हो। फ्याट्टै एकै दिनमा मानिसको पाटो सिद्धिने, अर्को एक दिनमा परमेश्वरको पाटो सिद्धिने, त्यस्तो चाहिँ हुँदैन भन्न खोज्या हो। बुझ्नुभयो?
हजुर।
त्यहाँ चाहिँ एउटा स्टेजहरू पनि छ भन्न खोज्या है। स्टेजहरू के हो त? आउँदो हप्ता हामी हेर्छौँ नै। तपाईँहरूले विशेष गरी यो स्टेजमा तलपट्टि be filled with the spirit भन्ने एउटा डबल कोटमा राखेको छ, be filled with the spirit है, पवित्र आत्माद्वारा भरियो, प्रशस्त हुँदै जाओ। यो कुरा चाहिँ तपाईँले अझै पढ्न चाहनुहुन्छ भने लेख्नुहोस्, भोल्युम 5 च्याप्टर 9 पेज 244 देखि 246सम्म व्याख्या गर्नुभएको छ पास्टर रसेलले। तपाईँहरूले यो पनि आउँदो हप्ता पढेर आउँदा राम्रो। समग्रमा तपाईँहरूले पेज नम्बर 244 देखि 248सम्म पढेर आउनु होला है।
हजुर।
ल यो
पेज नम्बर 248देखि भन्नुभयो दाइ?
होइन, भोल्युम 5 च्याप्टर 9 पेज नम्बर 244 देखि 246सम्म चाहिँ be filled with the spirit यो भर्सलाई एक्सप्लेन गर्नुभएको छ है।
46, 46, 48।
यो सिलिङको बारेमा चाहिँ 246 देखि 248 समग्रमा पेज नम्बर 244 देखि 248सम्म पढेर आउनुभयो भने क्लियर हुन्छ क्या, बुझिन्छ सब कुराहरू है।
हजुर। ए हुन्छ।
ल यो त कुरा भयो। अब यो इलिमेन्ट अफ प्रोग्रेसन कस्तो कस्तो स्टेजहरू हुन्छ यो हामीले आउँदो हप्ता पढाउँदा। तर तपाईँहरूले अहिले हामीले पढेकोमा त तपाईँहरूलाई एउटा भान भयो नि त, पहिला चाहिँ लिटल फ्लक हुन्छ, लिटल फ्लक भएन भने ग्रेट कम्पनी हुँदो रहेछ त यहीँ लेखेको छ भनेर भन्नु होला नि त तपाईँहरूले, होइन? होइन ब्रदर सर? फेरि अघिल्लो हप्तामा हामीले हेरेका थियौँ होइन, लिटल फ्लक चुनिसकेपछि त अब एकैचोटि सेकेन्ड डेथमा जान्छ, तिनीहरूको कुनै अपर्च्युनिटी हुँदैन भनेर पास्टर रसेलले फेरि अगाडि नै लेख्नु भएको छ, होइन र? पुरा विवादास्पद भएन?
हजुर।
किन हो त यस्तो? के भयो त खासमा? ठेट कुरा के हो ब्रदर जोएल? ब्रदर जोएल, किन यस्तो विवादास्पद कुराहरू लेख्नु भएको छ पास्टर रसेल?
हजुर।
किन पास्टर रसेलले नबुझ्नु भयो कि त?
एक्सप्लेनेसन गर्न आएन दाजु मलाई।
तपाईँहरूले पहिला क्लियर, तपाईँले भन्नु, तपाईँको बुझाइ अन्डरस्ट्यान्डिङ, लिटल फ्लक भइसकेपछि ग्रेट कम्पनी हुन्छ कि हुँदैन? केही गरी केही कुरामा चुक्यो भने
मेन त अब यो लिटल फ्लक त अब यो के भन्छ उनीहरू असफल भयो भने सिधै डाइरेक्ट दोस्रो मृत्युमा जाने हो त।
जाने त हो। फेरि यहाँ त फेरि पास्टर रसेलले अहिले आएर त फेरि ग्रेट कम्पनीको पनि भागीदार हुन सक्छन्, योग्य हुन सक्ने एउटा अपर्च्युनिटी पाउँछ भनेर लेख्नुभयो त।
त्यसको लागि त एउटा त्यहाँ उम्किने पनि बाटो त्यहाँ अघि हामीले पढेको अनुसार त एउटा के भन्छ यहाँनिर यो हामीले अघि भर्खर हेऱ्यो नि।
के हेऱ्यो त ब्रदर जोएल?
हजुर।
उनीहरूलाई एउटा उम्किने बाटो पनि अब त्यो जुन अब।
तपाईँहरूले एउटा कुरा चाहिँ क्लियर बुझ्नु कि लिटल फ्लकमा इलेक्ट भइसकेपछि त्यसको अरू कुनै अपर्च्युनिटी हुँदैन कि सेकेन्ड डेथमा जान्छ कि चाहिँ चर्च क्लास 1,44,000 भएर ग्लोरिफाई हुन्छ। यति कुरा चाहिँ क्लियर बुझ्नु है। ग्रेट कम्पनी हुने मौका हुँदैन। तर यहाँ त पास्टर रसेलले ग्रेट कम्पनीको मौका हुन्छ भनेर लेख्नु भएको छ।
हजुर।
किन यस्तो विवादास्पद कुरा आयो के ब्रदर अमर? अमर ब्रदर,
यो भर्खर हामीले पढेको अनुसार चाहिँ अब उनीहरूलाई चाहिँ त्यो एउटा सांसारिक इच्छाबाट चाहिँ छुटाएर ल्याउनका लागि चाहिँ एउटा त्यो आगोमय त्यो बाटो भएर लानुहुन्छ। अनि त्यसपछि त्यहाँबाट निक्लिएपछि चाहिँ तपाईँको त्यो ग्रेट कम्पनीसम्म चाहिँ एउटा भागीदार हुने एउटा चान्स चाहिँ दिन्छ भन्ने कुरा चाहिँ पढाएको थियो कि।
फेरि अगाडि त हामीले योभन्दा अगाडि त लिटल फ्लकको अरू कुनै अपर्च्युनिटी हुन्न भनेर पास्टर रसेलले लेख्नु भएको छ। यहाँ किन यस्तो कुरा भयो त नि? फेरि लिटल फ्लक भएन भने त एटलिस्ट एउटा ग्रेट कम्पनी हुने चान्स पनि हुँदो रहेछ भनेर त फेरि यहीँ लेखियो, होइन? किन यस्तो विवादास्पद कुरा भयो त? सिस्टर रोमी,
हजुर दाइ।
किन हो त? यहाँ के बुझ्ने त अब हामीले? ग्रेट कम्पनी लिटल फ्लक भयो भएन भने फेरि ग्रेट कम्पनी हुन्छ भनेर बुझ्ने कि के बुझाइ अन्डरस्ट्यान्डिङ के राख्ने?
यसको चाहिँ खै दाइ मलाई किन यो कुरा यसरी आयो भनेर मलाई थाहा नै भएन दाइ।
मैले अघि नै तपाईँहरूलाई सुरुमा यो हरफ पढ्दाखेरि यो सम्भावित भन्ने चाहिँ अन्डरलाइन गर्नु, हाइलाइट गर्नु, सर्कल गर्नु भनेको थिएँ नि, सम्भावित
हजुर।
हो। यो सम्भावितको केसमा मात्रै तर चाहिँ यहीँ लेख्नु भएको छ त प्रोस्पेक्टिभ भन्नुको अर्थ तिनीहरूमा बल्ल चिन्ह मात्रै लगाइयो के, त्यसपछिको अरू स्टेजहरू त बाँकी नै छ। तिनीहरू न्यू क्रिएचर हुन सम्भावित सदस्यहरू मात्रै हुन्। प्रोस्पेक्टिभ लिटल फ्लकमा भेरी इलेक्ट, अझै बाइबल भर्समा त्यस्तो शब्द चलाइएको छ, तपाईँहरूले खोज्नु होला।
हजुर।
एउटा इलेक्ट भन्ने शब्द चलाइएको छ, अर्को भेरी इलेक्ट है। थेसलोनीको पुस्तकमा लेखिएको छ चाहिँ त्यो त्यति बेला चाहिँ थेसलोनीको पुस्तकमा लेखिएको छ त्यो चाहिँ शैतानको चाहिँ सामर्थ्य साथ भेरी इलेक्टलाई पनि चाहिँ छल्न आउनेछ भनेर लेखिएको छ। भेरी इलेक्ट, त्यो भेरी इलेक्ट भनेको के हो भन्दाखेरि सम्भावित होइन के, इलेक्ट भएर पनि एकदमै अझै माथि स्टेजमा गइसकेकोहरूलाई भेरी इलेक्ट भन्छ। ती भेरी इलेक्ट भनेको सम्भावित सदस्यहरू होइन के, यो सम्भावित सदस्यहरू भनेको त बल्ल चिन्ह लगाइएको हो, बल्ल मार्क गरिएछ। यस्तो सम्भावित सदस्यहरूको हकमा मात्रै तिनीहरूलाई ग्रेट कम्पनी हुने मौका दिन्छ। तर लिटल फ्लकमा चोजन अनि चाहिँ भेरी इलेक्ट भइसकेको हकमा अरू कुनै अपर्च्युनिटी हुँदैन। प्रोस्पेक्टिभ भन्ने शब्दलाई अन्डरलाइन गर्नु होला, तपाईँहरूमा दोधार नहोस् है। लिटल फ्लक्समा इलेक्ट मात्रै होइन, भेरी इलेक्ट भइसकेकोहरूको हकमा सेकेन्ड डेथ बाहेक अरू अप्सन हुँदैन। सम्भावित बल्ल सुरु भएको होली स्पिरिटबाट चिन्ह लगाइएको होइन, मार्क गरिएको, छाप लगाइएको सुरुको स्टेजहरूमा नयाँ सृष्टिका प्रोस्पेक्टिभ सम्भावित सदस्यहरूको हकमा चाहिँ तिनीहरू त्यही स्टेजमै चुक्यो भने चाहिँ ग्रेट कम्पनी हुने मौका हुन्छ। क्लियर?
हजुर। हजुर।
हजुर।
क्लियर है, तपाईँहरूको दोधार नहोस्। ल आजलाई यति गरौँ। परमेश्वरले उहाँको वचन तोडाइमा उहाँले नै अझै आशिष थपिदिनु भएको छ।